बाटो अप्ठ्यारो छ, रातो माटो चिप्लो बाटो, रातो माटो चिप्लो बाटो छ साथीहरू होइन। हाम्रो यो टिम हो। फुलै फुलको मौसम तिमीलाई भने जस्तै भयो, यति राम्रो छ यहाँ चाहिँ ठाउँ हेर्दा पनि एकदम बबाल। हेलो गाइस भन, गाइस हेलो। लक्षित कहाँ जाने अरे हामी यहाँ? कहाँ छौँ अरे आज? कहाँ छौँ? हेलो हेलो साथीहरू, welcome back to my new vlog. साथीहरू आजको भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू आज म तपाईँहरूलाई बिहान बिहान यस्तो ग्रिनरी भ्यूमा लिएर आइरहेको छु होइन। एकदमै राम्रो ठाउँ, एकदमै चाहिँ पिसफुल मोमेन्ट होइन, यस्तो राम्रो छ यहाँको भ्यू चाहिँ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको भ्लगमा तपाईँहरूलाई नयाँ चिजहरू देखाउनेवाला छु, भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला।
गाइस आज हामी कतै जाँदैछौँ। आजको दिन चाहिँ एकदमै विशेष हुनेवाला छ होइन। करिब करिब 30 मिनटको यात्रापछि हामी पुग्यौँ ढकेरी पार्कमा। ढकेरी पार्कको बाहिर यस्तो छ। अब हाम्रो सानो सानो नानु बाबुहरू हामी गेटभन्दा भित्र पसिसकेका छौँ। अब यहाँ चाहिँ नजिक गइसकेपछि यहाँ चाहिँ एउटा टिकटको मूल्य रहेछ 20 रुपियाँ, प्रति व्यक्ति 20 रुपियाँको टिकट लाग्छ। त्यसपछि हामी ढकेरीको भित्र पुग्यौँ। यस्तो छ ढकेरी वनस्पति उद्यान भनेर लेखेको छ। यस्तो राम्रो, यस्तो ब्युटिफुल लाग्यो। भगवान्ले बनाएको सृष्टिमा यत्तिको मजाको पार्क, यत्तिको राम्रो गार्डन चाहिँ अहिलेसम्म पर्सनली मैले देखेको थिएन। यस्तो अमेजिङ छ होइन। तपाईँहरू पनि एकपटक जरुर भिजिट गर्नुहोला, किनभने मान्छे जन्मेर मर्ने बेलासम्म यदि तपाईँहरू ढकेरी पार्क जानु भएन भने प्रकृतिले श्राप्नेछ। यस्तो ब्युटिफुल ठाउँ तपाईँहरूले फेरि अर्को ठाउँमा देख्न सक्नुहुन्न। प्रकृतिको मनमोहक दृश्य, त्यो माथि यो फुल हेर्न सक्नुहुन्छ, यस्तो ब्युटिफुल फुल होइन। यहाँ चाहिँ हजारभन्दा बढी प्रजातिका फुलहरू पाइन्छन्।
साथीहरू ढकेरी पार्कमा होइन, एकदमै फेमस पार्क। अहिले म तपाईँहरूको यो पार्कको चाहिँ सबै समरी देखाउने छु। ढकेरी पार्क कस्तो छ, कसरी हामीले यहाँ चाहिँ इन्जोय गऱ्यौँ होइन।
धेरै जस्तो पार्कहरूमा बुढो मान्छेहरूको उपस्थिति हुँदैन होइन, तर यहाँ चाहिँ बुढादेखि लिएर बालबच्चासम्म सबैको उपस्थिति एकदमै बाक्लो मात्रामा देखिन्छ।
यहाँ चाहिँ अहिले एकदमै भिड छ होइन, मान्छेहरूको एकदमै भिड छ यहाँ चाहिँ। त्यो भएर पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। पर्सनली भन्नुपर्दा म चाहिँ फर्स्ट टाइम आएको र ढकेरी पार्क चाहिँ यति राम्रो रहेछ भन्ने कुरा चाहिँ मैले सोचेको पनि थिएन साथीहरू होइन। यो चाहिँ यो के बनाएर, यो चाहिँ माटोको भाँडाहरू बनाएर यसरी चाहिँ झुन्डाइरहेको छ होइन। यसले पनि एकदमै राम्रो छ। अनि यो फुलहरू देख्न सक्नुहुन्छ।
भित्र छिर्ने बित्तिकै लाग्छ कि हामी अर्कै संसारमा आइपुग्यौँ। मैले सोचेको भन्दा कैयौँ गुणा राम्रो, यति धेरै रङ्गीन फुलहरू, यस्तो सुन्दर दृश्य। यहाँको हरेक कुनामा एउटा कथा जस्तै छ। हावाको सुस्त आवाज र यो शान्त वातावरणले मनलाई एकदमै हल्का बनाएको छ। हामी यहाँको हरेक सिन क्याप्चर गर्दैछौँ ताकि यो सधैँको लागि एउटा मेमोरी बनोस्।
हामीले जस्तो भिडियोमा देख्यौँ त्योभन्दा पनि राम्रो छ। तपाईँहरूले चाहिँ साथीसँगी अथवा चाहिँ सबैसँग आउन सक्नुहुन्छ यहाँ चाहिँ। अब यति बेला फुलको सिजन छ, अनि पछि लगभग अब यो फुलको सिजन हराइसकेपछि सायद राम्रो नहुन पनि सक्छ होइन। तर अहिले चाहिँ एकदमै बेस्ट छ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हेर्न सक्नुहुन्छ यस्तो जताततै फुलै फुल छ कि, पुरै फुलै फुल छ होइन। यहाँ चाहिँ टिकटकहरू बनाइरहेछन् मान्छेहरूले, यो टिकटकहरू बनाउने। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो यो फुलहरू जताततै हेर्न सक्नुहुन्छ, जहाँ पनि फुलै फुल छ कि। फुलै फुलको मौसम तिमीलाई भने जस्तै भयो, यति राम्रो छ यहाँ चाहिँ ठाउँ हेर्दा पनि एकदम बबाल। जताततै हेर्न सक्नुहुन्छ, जहाँ पनि हेर्न सक्नुहुन्छ। टिकटकहरू बनाएको मात्रै होइन, टिकटकहरू बनाइरहेका छन्, कसैले भ्लग बनाइरहेका छन् होइन। एकदमै बबाल भने जस्तै सोचे जस्तै। तर मैले चाहिँ यहाँ चाहिँ टिकटक, मैले चाहिँ यहाँ भ्लग बनाइरहेको छु, तर मान्छेहरू हाँसिरहेछन् कि मलाई हेरेर। तर एकदमै बबाल छ, हेर्न सक्नुहुन्छ। कुराहरू देखाउने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला। हाम्रो यो टिम हो। हेलो गाइस भन, गाइस हेलो। दक्षित कहाँ जाने अरे हामी यहाँ? कहाँ छौँ अरे आज? कहाँ छौँ अरे आज? आज कहाँ छौँ अरे? ढकेरी आएको छौँ नि होइन। कस्तो छ, राम्रो छ? यता हेर्नु, यता क्यामेरामा यहाँ हाई भनिदेऊ, हाई भनिदेऊ।
तपाईहरू चाहिँ ढकेरी पार्कमा आउनुभएको छ कि छैन साथीहरू? मेरो चाहिँ यो पहिलो पटक ढकेरी पार्कमा घुम्दै गरेको भिडियो हो हैन। आजको भिडियोलाई एकदमै मन पराउनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गर्न नभुल्नु होला साथीहरू हैन। यस्तै छ यहाँ चाहिँ एकदमै रमाइलो छ, ठाउँै रमाइलो हैन। अनि जङ्गल जताततै चारैतिर जङ्गलको बिचमा ढकेरी पार्क छ, एकदमै बवाल छ हैन, सुपर अमेजिङ।
अनि साथीहरू तपाईहरुले भन्नुहुन्छ होला यहाँ चाहिँ कोलपुरदेखि ढकेरी पार्क कति टाढा छ भन्नुहुन्छ होला हैन। यहाँ जाने पैसाहरू, यहाँ जाने भाडा कति लाग्छ भन्नुहुन्छ होला। तपाईहरु कोलपुरदेखि ढकेरी पार्क जानको लागि 10 किलोमिटर छ साथीहरू, 10 किलोमिटर यहाँदेखि जम्मा 50 रुपियाँ मात्रै भाडा छ। कहिलेकाहीँ जीवनमा धेरै टाढा जानै पर्दैन, मन खुसी बनाउन एउटा सुन्दर ठाउँ नै काफी हुन्छ। आज म पुगेको छु फुलहरूले सजिएको यस्तो पार्कमा, जहाँ हरेक पाइला राख्दा प्रकृति आफै मुस्कुराइरहेको छ। हावासँग हल्का हल्लिरहेका फुलहरू, रङ्गहरू यति सुन्दर कि आँखा हटाउनै मन लाग्दैन। यस्तो ठाउँमा आएपछि थाहा हुन्छ खुसी महँगो चिज होइन रहेछ। जीवन जति नै व्यस्त भए पनि कहिलेकाहीँ आफैलाई समय दिन एकदमै जरुरी हुँदो रहेछ। त्यो भएर आजको यो पल चाहिँ एउटा क्यामेरामा कैद मात्रै होइन, एउटा मेमोरी नै बन्नेवाला छ साथीहरू।
सकियो कि क्या हो? यता हेर यता।
उहाँ चाहिँ हाम्रो दाइ।
उहाँ चाहिँ हुनुहुन्छ पेस्ट्री सेफ, पेस्ट्री सेफ। ल हेर्न सक्नु कति कति हो यो हालेको?
मम्मीलाई देऊ न। को खाने हो खाऊ है। ल मलाई देऊ, मलाई देऊ।
को खाने हो खाऊ। भाग्ला देऊ न, को खाने यो खाने अरे ल देऊ।
ल म
मुसी,
मिठो छैन।
मम्मीलाई देऊ।
ओ मुसी के छ यो?
खाने।
हाम्रो चाहिँ यो पार्टी हो, यो चाहिँ एकदम एकदम हाइफाई पार्टी।
कति नमिठो के कति नमिठोको।
हँ?
खाने आइज छिटो।
तिमी त त्यसैमा बसिहाल्यौ फेरि, कान्छीलाई हाल्देऊ अलि भएन, हाल्देऊ हाल्देऊ।
म खान्न, म खान्न, म खान्न, म खान्न दाइ, यस्तो नमिठो।
परेन
र पनि रहेछ।
यता हेर्नु न।
मेरो आमा त्यसले के
ल ल ल ल ल सुरु,
यता हेर अरे,
ल ल सुरु सुरु।
यता हेर अरे।
ओ खस, ल खाऊ खाऊ। उहाँ चाहिँ केक मास्टर हुनुहुन्छ उहाँ। ल दक्षितलाई देऊ न। जेनिसा पनि केक खाँदै हुनु, है जेनिसा पनि केक खाँदै हुनुहुन्छ। मुसी पनि हाम्री सबभन्दा प्यारी यिनै हुन्।
केकको पछि परिसक्यो।
तपाईहरूले यो ठाउँ हेरिसकेपछि तपाईहरूले भन्नुहुन्छ कि यस्तो पनि छ र नेपालमा भन्ने तपाईहरूलाई मनमा चाहिँ कौतूहलता पक्कै पनि भएको होला। एकदमै शताब्दीौँ पुराना रुखहरू होइन, विदेशमा तपाईहरूले देखे जस्ता, भ्रमण गरे जस्ता ठाउँहरू होइन, निःशुल्क तपाईहरूले जम्मा तपाईहरूले 50 रुपियाँबाट यहाँ चाहिँ घुम्न सक्नुहुन्छ। यहाँ तपाईहरूलाई घुम्नलाई धेरै पैसा पनि लाग्दैन, जम्मा 20 रुपियाँको टिकट, त्यसपछि कोलपुरबाट ढकेरी आउन जम्मा 50 रुपियाँको भाडा, त्यसपछि जानलाई चाहिँ 50 रुपियाँको भाडा। तपाईहरूले जम्मा जम्मी तपाईहरूले 200 रुपियाँमा खाजा नास्ता खाएर यहाँको चाहिँ यस्तो ग्रिनरी भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। तपाईहरूले यस्तो भ्यू हेर्नलाई चाहिँ धेरै ढिलो नगर्नुहोला। पक्कै पनि तपाईहरूले आज यो भिडियो हेर्नुभयो भने भोलि पक्कै पनि यो ठाउँमा चाहिँ घुम्नुहुन्छ होला भन्ने चाहिँ मलाई लागिरहेको छ साथीहरू। भिडियोलाई तपाईहरूले पुरा हेरिदिनु होला। भिडियो पुरा हेरिसकेपछि मात्रै तपाईहरूले यो भिडियोमा चाहिँ के छ भन्ने कुरा थाहा पाउनुहुन्छ। यस्तो चाहिँ तपाईहरूले स्वर्गको टुक्रा जस्तो ठाउँ होइन, यहाँ चाहिँ नेपालगञ्ज र कोलपुरको नजिकै पनि यस्तो ठाउँ रहेछ है भन्ने कुरा तपाईहरूलाई थाहा पनि हुनेछ। र हामीले चाहिँ म पनि पहिलो पटक भिजिट गर्दैछु, किनभने एक ठाउँमा मैले चाहिँ देखिरहेको थिएँ, टिकटकमा कसैले भिडियो बनाएर हालिरहेको थियो, त्यो टिकटक भिडियो हेरेर चाहिँ म यहाँदेखि चाहिँ ढकेरी पार्क घुम्न गएको थिएँ। तर मैले एक्सपेक्ट गरेको भन्दा पनि अनेस्टली भन्नुपर्दा एकदमै ब्युटिफुल छ।
के हो यो?
3, 2, 1, छिटो।
ओइ।
फेरि जाने पछि ल फेरि गर्ने।
गाइस, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछु, किनभने आज चाहिँ धेरै नै धेरै लामो भिडियो भयो होइन। किनभने यहाँ चाहिँ ढकेरी पार्कमा जति तपाईँहरू जति घुमे पनि यहाँ चाहिँ जति घुमे पनि मन भरिनेवाला छैन। अब हामी कोलपुरको यात्रा गर्दैछौँ साथीहरू, ढकेरी टु कोलपुर। अब हामी कति बेला पुग्छौँ होइन, बाटो अप्ठ्यारो छ, रातो माटो चिप्लो बाटो, रातो माटो चिप्लो बाटो छ साथीहरू होइन। आजको भ्लगबाट यहीँ छुट्टिन चाहन्छु। Bye bye.